साथीहरू नमस्कार, सबैजनालाई welcome छ मेरो भ्लगमा। हजुरहरू सन्चै हुनुहुन्छ होला। म यदि हजुरहरूले मेरो हिजोको भिडियो हेर्नु भएको छ भने म चाहिँ माइती गाउँमा छु साथीहरू। आज चाहिँ हामी घर फर्किन लागेको। यहाँ चाहिँ हाम्रो सागसब्जी तल लाने भनेर यहाँ टिप्न भनेर आएको साथीहरू। अघि नै म भिडियो बनाउनु पर्यो भनेको बिर्सेर। फुलकोपीहरू चाहिँ सकिसकेको रहेछ, अलिअलि रहेछ, त्यही पनि म टिपेँ। टिप्नु भनेर आएको। यहाँ मुन्टा यस्तो छ साथीहरू, के गर्नु है, पहाडको ठाउँमा यस्तो दामी हुन्छ कि अर्ग्यानिक खानेकुराहरू खानु पाइन्छ। मैले चाहिँ यहाँनिर कोपीहरू टिप्दैछु, फुलकोपीहरू काटेँ, काँक्रा पनि अलिक अघि टिपेँ, कबारे खुर्सानी। यहाँ चाहिँ फेरि जुका आउँछ भन्ने डर। यहाँ चाहिँ अब म मुन्टा टिप्दैछु साथीहरू। यहाँनिर तल चाहिँ चिच हुन्छ, यहाँ चाहिँ हेर्नु न यस्तो छ। ऊ त्यसले पनि मुन्टा टिप्दै रहेछ मेरो बहिनीले, कान्छीले। अघि बनाउनु पर्ने रहेछ, कस्तो बिर्सेछु। गाई छ यहाँ गोठ। यो खरबुजाको मुन्टा कस्तो मिठो हुन्छ भने इस्कुसको मुन्टा भन्दा मिठो हुन्छ यो खरबुजाको मुन्टा चाहिँ। यो खरबुजा भनेको चाहिँ सुँगुरलाई चारो पकाउने खरबुजाको मुन्टा। यो चाहिँ सुँगुरको चारो हुन्छ, त्यसको दाना चाहिँ, त्यसलाई चाहिँ खरबुजा भनिन्छ साथीहरू। म चाहिँ यहाँ छु, हामी चाहिँ जानुपर्ने, हिजो टिप्नै भ्याएनौँ होइन, मलामी गएर यताउता गएर टिप्न भएनौँ साथीहरू। घर जानुपर्ने, पानी परेर हिजो त यस्तो पानी परेको होइन। गोबर रहेछ, यसो टिप्दैछौँ हामी चाहिँ। यहाँ मैले अघि टिपिसकेको छु, यो पनि यहीँ हाल्नु पर्यो। यहाँनिर हँस्या छ। अब यहाँ टिप्दैछु। काँक्राको बोट त झन् कति हो कति, काँक्रा कति धेरै। सिनकौलीको पात हो यो, सिनकौलीको रुख। हेर न साथीहरू, यस्तो छ, जङ्गल छ त्यता। पहिला त यहीँ हुर्केर खेलेको है, अहिले त डर लाग्छ। यस्तै छ, यस्तै छ साथीहरू। यहाँनिर फुलकोपी चाहिँ आमाले बेचिसक्नु भएछ, थोरै सानो सानो मात्रै रहेछ। जान लागेको साथीहरू। बर्खामा क्या यो राखिराख्नु पनि सम्भवै हुँदैन यो फुलकोपीहरू त, पानी परेको परेको गर्छ, अनि के भन्छ कुहिहाल्छ क्या, त्यही भएर चाहिँ बेचिहाल्नुपर्छ। बेच्ने टाइम नभएर आमाहरूको काँक्रा उस्तै भइरहेछ। काँक्रा हौ ए निस्किनुहोस् न त। अघि मैले उयोहरू टिपेँ, अघि भिडियो गर्छु भन्दै थिएँ, त्यत्तिकै बिर्सेछु हौ। बिर्सेछु भन्दा नि हतार हतार भयो, ब्याट्री पनि थिएन, मोबाइलमा चार्जै थिएन। अनि ऊ त्यता मैले अकबारे खुर्सानी र के अरे तरकारी खाने भेडे खुर्सानी क्याप्सिकम टिपेँ। अनि ऊ यहाँ बिँ टिपेँ, तिते हो।
हजुर त्यसो गर्नुहोस् न त। मैले चाहिँ अघि टिपेर पनि यहाँ लगाइसकेको छु झोला झोलामा। काँक्रा यहाँ छ उयो, यहाँ आमा तरकारी काट्दै हुनुहुन्छ। यहाँ म अब कोपी काट्छु साथीहरू। उयो चारो हुन्छ भनेर त्यो पनि ल्याएको। यहाँ अघि यो टिपिरहेको छौँ हामीले मुन्टा काँक्रा।
पर्दैन गाईले भुसो पार्छ।
यहाँ म काँक्रा टिप्नु
टिप न टिप।
केमा ल्याउनु
तल्लो छेउतिर छ अलि छिपेको दिपा दिदीको त हुन्।
केमा लिएर आमा हौ यो?
त्यो चाहिँ अलि बोकेर जानु हो।
म चाहिँ अब काँक्रा टिप्न हिँडेँ। बस्नु त पाहाडमै ठिक हो, तरकारीहरू अर्ग्यानिक खान पाइन्छ। त्यो विषादीहरू केही केही के भन्छ युरिया डिएपी विषादीहरू केही लगाएको हुँदैन। यहाँ पनि फुलकोपी काउली रोप्नु भएको रहेछ, तर यहाँ अलिक भारिन्छ। तर यो सेपले नै खायो हौ। काँक्रा हेर न साथीहरू, काँक्राको बोट, काँक्रा छिप्पेर आमामा, काँक्रा छिपेर कलिलो छिपेको छिपेको लानु पऱ्यो। कलिलो चाहिँ होस्, आमाहरू यतै बेच्छन्, बेच्नु नभ्याएर। काँक्रा हेर न साथीहरू, आमामा काँक्रा कसरी बोकेर लानु है। लानु त सबै लानु मन लाग्छ नि हौ, तलतिर केही पाइँदैन। इस्कुस चाहिँ फल्ने बेला भएको रहेछ, इस्कुस चाहिँ ढिलो भएछ यहाँ। मुन्टा टिपेर होला सायद। दुईवटा लगिदिन्छु हौ दिपा दिदीलाई। सबै लानु मन लाग्छ नि यहाँदेखि त, के गर्नु अब बोकेर लान सकिँदैन। कसले माथि
लेख।
त्यो धेरै राम्रो छैन, सबै बेचिसक्नु भएछ आमाले। यस्तै भए पनि यसो होइन।
के पनि चप्पल त रहेछ त।
कसको चप्पल?
जुत्ता हौ जुत्ता।
कसको? तिम्रो? तिम्रो?
यता लाग्छ अब।
ए कुहिएको रहेछ सबै यो त,
कुयो नि त्यो उसमा के
झरीमा के खासै उयो हुँदैन। काँक्रा देख्यो मलाई
मुन्टा
अहिले यसो गरेर फर्काइदिएँ।
यहाँ घर।
मामु अब बिचको छिटो।
पकाउन गल्यो
नथिर्नु
अह
गल्यो तिमी
त्यो पातै राख तल त त्यो त पात त यति मिठो हुन त पात
देऊ अब मलाई गराउ भने
हुन्छ नि।
गराउ भने मलाई देऊ ल।
यहाँ पनि मिठो हुन्छ पात।
ल।
लुखराएर गीत गाउनु थाल्यो बाख्रा।
ऊ मलाई
मऱ्यो भने होइन बाख्राहरू त ला सबै यो भाँचेको त यो सबै गयो।
अलल अलल गर्दैछ बाख्रा।
भयो।
ऊ यता देखि मामुलाई हातले छेकेको जस्तो छ। हौ त आउँछ बोलाएको देखा भिडियो भएको छ, तिम्रो हातले थेकेको छैन?
छैन छैन।
एकछिन ल, एकचोटि म हेर्छु, गलिसक्यो होला। ए एकछिन ल, ल भयो, यता देखा न यसो
यस्तो
ल भयो, बिचमा उ गर्दा
बिचमा गरिदेऊ।
बिचमा खिचाउने।
फोटो उयो बनाएर। हेर्नु न साथीहरू, हाम्रो घरको आलु यस्तो उम्रिसकेको छ। यो छानेर लानु पर्यो अब म। बाफ्रे, आलुहरू नबिगेर हेर उम्रिसकेछ, सबै उम्रिसकेछ।
ए तेरा न पङ्कु भए।
खाटमुनि राख्नु भएको रहेछ तल उस्तै आलु त
मम्मी।
के गर्नु है।
मामु।
अँ घर नि जान लागेको हो। ल कस्तो राम्रो देखेको हौ पनि है नम्सिन। अब हामी चाहिँ घर जान लागेको, होइन नम्सिन? हाम्रो घर। अब यहाँ मामाहरूको घर जाने तल, अनि एकछिन, अनि त्यही भएर कस्तो राम्रो देखेको। ल आऊ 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 छिटो। घरदेखि हिँड्ने अटोमा, हिलेसम्म अटोमा हिँड्ने। गएको दिपा दिदी हरि के गर्दैछ? त्यो हाम्रो कृषि हाम्रो राई सर यहीँ त काम गर्नु पढ्नुहुन्छ।
पाँचवटा खान्छ
हामी चाहिँ हिले आइसक्यौँ, हिलेबाट पनि अब गाडी चढिसक्यौँ।
ल ल ल, त्यसो नगर न आराज।
गाडी चढिसकेर हामी चाहिँ लाग्यौँ आरोज। अब आरोज घर गएको।
उही होइन कि होइन भरि नाकी मात्रै काला गरेर लारा छ
हामी पनि घर गएको।
अब हामी हिँड्यौँ साथीहरू सबैजनालाई।
अनि अरू भनिबैला पाए हिल्याङ।
फोटो।
के को फोटो चाहियो साथीहरू? म त अब माइतदेखि हाम्रो घर पनि आइसकेँ अघि नै। माथि चाहिँ यस्तो जाडो छ हुस्से लागेर साथीहरू, यहाँ चाहिँ फेरि गर्मीले पसिना धारा भइरहेछ। म चाहिँ अघि नै आइसकेर पनि गर्मी पनि खाइसकेँ साथीहरू। माथि चाहिँ यस्तो जाडो छ, हुस्से लागेर हुस्सु सुसु भइरहेछ। यहाँ चाहिँ घाम नलागे पनि पुरै गर्मी हप्प भइरहेछ। माथि पहाडमा चाहिँ आनन्द छ फेरि गर्मी बिना। यहाँ चाहिँ फेरि पसिना जतिखेर पनि पसिना मर्न आँटिसक्यो। के अरे गर्मीबाट चाहिँ, ए जाडोबाट चाहिँ गर्मीमा झर्दा चाहिँ यति गर्मी हुन्छ, फेरि नसोचेको गर्मी हुन्छ। हामी चाहिँ आइसकेर पनि अघि 3 बजीतिर, 3:30 बजीतिर घरमा आएर पनि अनि अहिले यहाँ त्यत्तिकै बसिरहेको छु साथीहरू। अब चाहिँ म चाहिँ भिडियो यहीँ एन्ड गर्न चाहन्छु साथीहरू। सम्म मेरो भिडियो हेर्नुभएकोमा हजुरहरूलाई धेरै धेरै धन्यवाद र सबैजनाले माया गरिदिनु होला, हाम्रो भिडियो हेरेर हामीलाई माया गरिदिनु होला। लाइक, कमेन्ट, सेयर, सब्सक्राइब पनि गर्न नभुल्नु होला साथीहरू। भन्दै आजलाई बाई बाई।